यो स्थान समुद्री सतहबाट 3140 मिटरको उचाइमा पर्दछ र सगरमाथा राष्ट्रिय निकुञ्जको क्षेत्र हो। यो इलाकालाई सगरमाथाको प्रवेशद्वार पनि भनिन्छ, किनकि सगरमाथा आरोहण गर्न जाने र वरिपरिका हिमालहरूको दृश्य अवलोकन गर्न आउने पर्यटकहरू यही बाटो हुँदै जाने गर्दछन्, त्यसैले प्रवेशद्वार भनिएको। म के देखाउँदैछु भने लोकतन्त्रका स्थानीय सरकारहरूलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरूले आफ्नो इलाका, आफ्नो क्षेत्रलाई खुल्ला दिशा मुक्त क्षेत्र घोषणा गरेर के यस्तो भौतिक संरचनाहरू बनाउनु भएको छ? तपाईँले आफ्नो इलाकालाई प्लास्टिक मुक्त क्षेत्र पनि घोषणा गर्नुभएको होला, तर तपाईँको जनताले अक्षरशः पालना गर्छन् कि गर्दैनन्? किन गरोस् त? तपाईँले आफ्नो नेताको राम्रो बन्नको लागि झोले कार्यकर्तालाई बोलाएर दुई चारचोटि ताली बजाएर रिबन काटेर मासु भात खुवाएर घोषणा गर्दैमा त्यो घोषणा अक्षरशः पालना हुँदैन। 3140को हाइटमा यहाँबाट लगभग 4-5 किलोमिटर माथि नाम्चे इलाकातर्फ पनि कुनै बस्तीहरू छैन र यहाँबाट तलतिर 5 किलोमिटर मुनिसम्म लुक्ला इलाकामा पनि कुनै पनि बस्ती छैन, तर पनि यहाँ भौतिक संरचना यसरी बनाइएको छ। यहाँ हिँडडुल गर्ने मान्छेहरूको लागि हेर्नुहोस्, यति व्यवस्थित तरिकाले टोयलेट बनाइएको छ। हेर्नुहोस्, म के भन्दैछु भने यहाँ टोयलेट बनाइएको छ। अब तपाईँको इलाका पनि यसरी नै खुल्ला दिशा मुक्त क्षेत्र घोषणा चाहिँ भयो होला, तर तपाईँले यसरी भौतिक संरचना बनाउनु पर्छ कि पर्दैन? अब तपाईँको इलाकामा पर्यटकहरू हिँड्ने, स्थानीयवासीहरू हिँड्ने, टोयलेट लाग्यो भने कहाँ जाने? ढुङ्गामुनि हग्ने मुत्ने, अनि तपाईँको इलाका खुल्ला दिशा क्षेत्र मुक्त भए त, मुक्त क्षेत्र भए त? हेर्नुहोस्, यहाँनिर यो इलाकामा एक वर्षमा 62,000 पर्यटक आउने गर्दछ, तर यो इलाकामा कहीँ पनि प्लास्टिक बोतल, क्यान, बिस्कुटका खोल कहीँ पनि भेटिँदैन, किनकि उनीहरूले भौतिक संरचना बनाएका छन्। हेर्नुहोस्, यसरी भौतिक संरचना बनाइदिएको छ यहाँको स्थानीय सरकारले र यसरी उनीहरूले अक्षरशः पालना गर्छन्। हेर्नुहोस्, सबै यहाँ हालेका छन् र यो पछाडितिरबाट खोलेर सफा गर्छन्। ल हेर्नुहोस्, आँखा फुट्ने गरी हेर्नुहोस्। पहिले भौतिक संरचना निर्माण गर्नुहोस्, त्यस पछाडि घोषणा गर्नुहोस्, नत्र घोषणाको लागि मात्रै घोषणा गरेर केही पनि हुनेवाला छैन। पहिले आफ्नो दिमागमा, गोबर भरिएको दिमागमा पहिला चेतना जगाउनुहोस्। हेर्नुहोस्, यहाँनिर पर्यटकहरू वार्षिक रूपमा 62,000 पर्यटकहरू यसरी आउने गर्दछन् र उहाँहरूले 62,000 पर्यटक यो बाटोमा, पर्यटक मात्रै 62,000, अरू स्थानीयवासी त कति हो कति हिँड्दा पनि यो बाटो यति क्लिन छ, हेर्नुहोस्, यति सफा छ। ल हेर्नुहोस्, यहाँ तपाईँको इलाकामा यस्तो बनाउने कि नबनाउने, अनि घोषणा गर्ने कि नगर्ने? पहिले आफ्नो दिमागमा गु भरेको दिमाग।